इटहरी एफएममा अबको पालो। इटहरी एफएमको सहकार्यमा इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूद्वारा तयार पारिएको रेडियो कार्यक्रम समाजका कुरा।
नमस्कार, रेडियो कार्यक्रम समाजका कुरामा स्वागत छ। म एलिजा दाहाल। यो कार्यक्रम इटहरी एफएमको सहकार्यमा इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले तयार पारिएको हो। आजको कार्यक्रममा यौन तथा प्रजनन स्वास्थ्य अधिकारको क्षेत्रमा रेडियोको माध्यमबाट जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम तयार पारेका छौँ। श्रोता, आज हामीसँग साताका समाचार, रेडियो रिपोर्ट, अन्तर्वार्ता, जनआवाज र केही सन्देशमूलक जानकारी लगायतका सामग्री रहेका छन्। गर्भवती महिलाको मन्जुरीमा उनको शरीरलाई कुनै हानि नोक्सानी नहुने गरी नेपाल सरकारबाट सूचीकृत संस्था र तालिम प्राप्त स्वास्थ्यकर्मीद्वारा गराउने गर्भपतनलाई सुरक्षित गर्भपतन भनिन्छ। 15 वर्षभन्दा मुनि वा मानसिक अवस्था सन्तुलन नभएको महिलाको हकमा नजिकको नातेदार वा संरक्षकको पनि स्वीकृति लिन पर्दछ। कार्यक्रमको सुरुमा सुनौ यौन प्रजनन स्वास्थ्य अधिकारका गतिविधि साथी सबिना सापकोटाबाट।
गैर सरकारी संस्था प्रजनन महासंघ नेपाल प्रदेश नम्बर 1 र महिला प्रजनन अधिकार कार्यक्रमको संयुक्त आयोजनामा यौन तथा प्रजनन स्वास्थ्य अधिकार विषयक नीतिगत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जयराम यादवले महिला प्रजनन अधिकार सम्बन्धित नीतिगत व्यवस्था भइसकेको हुँदा अब प्रदेश सरकार यस नीति तथा कार्यक्रमको प्रयोग गर्नेतर्फ ध्यान दिँदै अगाडि बढ्ने बताउनु भएको छ। उक्त कार्यक्रमका सभापति तथा गैर सरकारी संस्था महासंघका अध्यक्ष श्री राकेश लोहनी तथा अन्य केही वक्ताले समेत यस शीर्षकमा आफ्नो धारणा व्यक्त गरेका थिए। गएको महिना खोटाङ गाउँपालिका 4 को नेउला माम युवा तथा किशोर किशोरीहरूलाई यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धित र परिवार नियोजन सम्बन्धीमा छलफल कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथि खोटेहाङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सरस्वती राईले उक्त कार्यक्रममा 20 भन्दा बढी स्वास्थ्यकर्मी तथा सरकारवालाको उपस्थितिमा सम्पन्न भएको जानकारी दिनुभयो। गएको साता मोरङको सुन्दर हरैजा वार्ड नम्बर 8 मा रहेको महिला सशक्तिकरण र महिला अधिकार सम्बन्धी कार्यक्रम गर्ने उद्देश्यले स्थापना भएको नारी विकास संघ सलकपुर शाखाको 25औं वार्षिक साधारण सभा, छैटौं अधिवेशन तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। गएको महिना महिला सञ्जाल धरान उपमहानगर समितिले धरान दिवसको अवसरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। धरान 12 स्थित पब्लिक हाई स्कुलको मैदानमा भएको धरान उत्सवमा स्वास्थ्य शिविर सञ्चालन भएको थियो। Birtamod diagnostic centre and polyclinic Dharan 18 को सहयोगमा सञ्चालित शिविरमा पोलिक्लिनिकका सञ्चालक नरेन्द्र देवले शिविरमा महिलाको पाठेघर सम्बन्धी समस्याका बारेमा समेत निशुल्क जाँच गरेको बताउनुभयो। उक्त शिविरबाट करिब 400 जनाले सेवा लिएको पोलिक्लिनिकका सञ्चालक देवले बताए। शिविरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर रिकेश चौधरी लगायतले स्वास्थ्य परीक्षण तथा परामर्श दिनुभएको थियो।
श्रोता, भर्खरै सुन्नुभयो साताभरिको स्वास्थ्य गतिविधि। कार्यक्रममा अब रिपोर्टको पालो। साथी सञ्चिताले यौन तथा प्रजनन स्वास्थ्य अधिकार र सुरक्षित गर्भपतन सम्बन्धी विषयमा रिपोर्ट तयार पार्नु भएको छ। सुनौ सोही रिपोर्ट।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार र सुरक्षित गर्भपतन सम्बन्धी कानुन यौन र प्रजनन स्वास्थ्य विश्वव्यापी अधिकारको एक महत्त्वपूर्ण तत्त्व हो, जसलाई मानव अधिकार विश्वव्यापी घोषणापत्र र अन्य मानव अधिकार सम्मेलन, घोषणा तथा सहमतिहरूमा लागू गरिएको छ। राज्यद्वारा महिला तथा पुरुष दुवैको यौन र प्रजनन स्वास्थ्य आवश्यकता पूरा गरिनु पर्दछ।
मानव अधिकारका अनुसार हरेक राज्यले हरेक व्यक्तिको यौन र प्रजनन स्वास्थ्य अधिकारको इज्जत, संरक्षण र पूर्ति गर्नुपर्छ। हरेक व्यक्तिले आफ्नो स्वास्थ्य सुधारसँग सम्बन्धित जन्माउने वा नजन्माउने, कहिले जन्माउने र शिशुको जन्म भइसकेपछि शिशुको उचित पालन पोषण कसरी गर्ने त्यस सम्बन्धित आवश्यक जानकारी र उचित शिक्षा पाउनु पर्दछ। नेपालमा यौन तथा प्रजनन स्वास्थ्य अधिकारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रजनन अधिकारहरूलाई गम्भीरतापूर्वक लिएको छ। परिवार नियोजन, HIV लगायतका यौनजन्य सङ्क्रमण र सुरक्षित गर्भपतन सम्बन्धी सूचना र सल्लाह सजिलै पहुँच पुर्याउन सकियोस् भन्ने हेतुले सरकारले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ। किशोर किशोरी मैत्री सेवा उपलब्ध नभइसकेका स्वास्थ्य संस्थाहरूमा समेत चाहेको बेला आफूले खोजेको जानकारी र सेवा पाउने अधिकार छ। केही उल्लेखित अधिकारहरूका लागि कानुनी अधिकार पनि रहेका छन्, जसले स्वास्थ्य हेरी कानुनी सेवा दाबी गरेको छ। धेरै महिलाहरूमा युवा अवस्थामा हुँदा नचाहँदा नचाहँदै पनि विभिन्न कारणले गर्भ रहेको हुन सक्छ। यस्तो अवस्थामा सुरक्षित तरिकाले कानुनी मान्यता अनुसार गर्भपतन गराउन सकिन्छ। नेपालमा सन् 2002मा गर्भपतनलाई कानुनी मान्यता दिइयो। सबै प्रकारका गर्भलाई 12 हप्तासम्म गर्भपतन गराउन सकिन्छ। यदि महिला 16 वर्षभन्दा बढी उमेरका छन् भने अभिभावकको अनुमति आवश्यक पर्दैन, तर यदि 16 वर्षभन्दा मुनिको उमेर हो भने अभिभावक नातेदारको अनुमति आवश्यक पर्दछ। बलात्कार तथा हाड नाताकरणीको कारण गर्भ रहेमा 18 हप्तासम्मको गर्भपतन गराउन सकिन्छ। यदि गर्भवती महिलाको जीवन वा उनको शारीरिक मानसिक अवस्था अस्वस्थ छ र महिलाको जीवन खतरामा पर्न सक्छ भन्ने प्रमाणित भयो भने वा गर्भको शिशुमा अपाङ्गता वा असामान्यता देखिएको खण्डमा चिकित्सकको सल्लाह अनुरूप पुरै विकसित भइसकेको गर्भको पनि गर्भपतन गराउन सकिन्छ। गर्भको शिशुको लिङ्ग हेरेकै आधारमा मात्र गर्भपतन गराउँदा, महिलालाई आफ्नो इच्छा बिना जबरजस्ती गर्भपतन गराउन लगाउँदा अवैधानिक गर्भपतन भएको मानिन्छ।
कानुनी मान्यता अनुसार गर्भवती महिलाको मन्जुरीमा 12 हप्तासम्मको जुनसुकै गर्भलाई सुरक्षित गर्भपतन गर्न सकिन्छ। सुरक्षित गर्भपतन सेवा सूचीकृत स्वास्थ्य संस्थाहरूमा निशुल्क पाइन्छ। साथी सन्दीपले यसै विषयमा जनआवाज तयार पार्नु भएको छ। सुनौ सोही जनआवाज अबको क्रममा।
भक्स पप जनआवाज।
अब सबैभन्दा सुरुमा चाहिँ समुदाय स्तरमा सचेतना फैलाउनु पर्छ र साथै युवा मैत्री सेवाको बारेमा मान्छेहरूमा चाहिँ पहुँच पुर्याउनु पर्ने हुन्छ। र यो अनसेफ एबोर्सनको लागि चाहिँ यो अनसेफ एबोर्सन गराउनेहरूका लागि चाहिँ कडाभन्दा कडा सजायको चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र सरकारले पनि यसमा ध्यान पुर्याउनु पर्ने देखिन्छ।
मेरो विचारमा चाहिँ टिचरहरूले च्याप्टर स्किप गरिदिनुहुन्छ, यस्तो चाहिँ नगर्नु पर्ने हो र स्कुलहरूमा यसको बारेमा शिक्षा राम्रोसँग दिनुपर्छ जस्तो लाग्छ। अनि यसै गरी सरकारले चाहिँ सुरक्षित गर्भपतनको बारेमा जनचेतनामूलक कार्यक्रमहरू ल्याउनुपर्छ र परिवार नियोजनका साधनहरू प्रयोग गर्यो भने गर्भपतन गर्ने अवस्था नै सिर्जना हुँदैन।
सबैभन्दा पहिला चाहिँ अनसेफ एबोर्सन गर्नेहरूमा चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो र अनसेफ एबोर्सन हुन चाहिँ दिनु भएन क्या। त्योभन्दा बरु पहिला नै कन्ट्रासेप्टिभ डिभाइसहरूको चाहिँ युज गर्नु पर्यो, त्यसको बारेमा चाहिँ नलेज हुनु पर्यो सबैजनालाई होइन। अनि जुन चाहिँ अब सेफ एबोर्सन मतलब एबोर्सन गराउने सर्टिफिकेट लिनुभएको छ उहाँहरूलाई सुरक्षित गर्भपतन सम्बन्धी जानकारी दिनु पर्यो र त्यसको ट्रेनिङहरू चाहिँ दिनु पर्यो। अनि अनसेफ भन्दा पनि सेफतिर चाहिँ प्रमोट गर्नु पर्यो।
यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ सेक्स एजुकेसनको एकदम कमी पाइन्छ, किनभने अब हामी स्कुल लेभलमा हुँदाखेरि नै टिचरहरूले पनि अलिकति यो च्याप्टरलाई चाहिँ अलिकति स्किप गरेर हुन्छ नि, अलिकति लजालु स्वभावमा अलिकति उयो गरेर चाहिँ अलि आफै पढ भन्ने गर्ने हुनाले चाहिँ भए जस्तो लाग्छ। अनि मलाई चाहिँ सेक्स एजुकेसन दिइयो भने चाहिँ अनसेफ एबोर्सन हुन चाहिँ अलिकति कम हुन्छ जस्तो लागेको छ। अनि अर्को चाहिँ हाम्रो समाजलाई अलिकति गर्भपतन भन्ने बित्तिकै नराम्रो रूपले लिने, अलिकति यसलाई नकारात्मक सोचले लिने, अलिकति यस्तो कुराहरूमा अलिकति लजाउने यताउति होइन, समाजको डरको कारणले गर्दाखेरि चाहिँ अलिकति भयो जस्तो लाग्छ। अनि यसलाई यो सम्बन्धी चाहिँ अलिकति अवेर गरायो भने चाहिँ मान्छेहरूमा अलिकति असुरक्षित गर्भपतन गर्न जाँदैन भन्ने चाहिँ मलाई लाग्छ।
सरकारले चाहिँ यसलाई अलिक कडा रूपले ललाई इम्प्लिमेन्ट गर्यो भने चाहिँ अनसेफ एबोर्सन चाहिँ कम हुन्छ। र अर्को उपाय चाहिँ के देख्छु भने म चाहिँ कन्ट्रासेप्टिभ डिभाइसको प्रपर युज गर्यो भने चाहिँ एबोर्सन गर्ने अवस्था नै सिर्जना हुँदैन अनि गर्भपतन चाहिँ अटोमेटिकल्ली कम हुन पुग्छ।
श्रोता, यो थियो जनआवाज। तपाई अहिले इटहरी एफएम र इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले तयार पारेको रेडियो कार्यक्रम समाजका कुरा सुन्दै हुनुहुन्छ। अहिलेको लागि पालो भएको छ अन्तर्वार्ताको। साथी भावना बस्नेतले इटहरी 8 स्थित युवा विकास केन्द्रका वर्तमान अध्यक्ष सञ्जय चौधरीसँग सुरक्षित गर्भपतन सम्बन्धी विषयमा कुराकानी गर्नुभएको छ। सुनौ सोही कुराकानी अबको पालोमा।
सञ्जय सर, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
आज चाहिँ हामी सुरक्षित गर्भपतनको बारेमा कुराकानी गर्नेछौँ र सुरक्षित गर्भपतन भनेको चाहिँ के हो, हामीलाई यसको बारेमा अलिक स्पष्ट पारिदिनुहोस् न।
सुरक्षित गर्भपतन भनेको चाहिँ गर्भवती महिलाको चाहिँ मन्जुरीमा चाहिँ उनको शरीरमा चाहिँ कुनै पनि हानि नोक्सानी नहुने गरी र नेपाल सरकारबाट चाहिँ यो सूचीकृत संस्था र तालिम प्राप्त स्वास्थ्य कर्मीद्वारा चाहिँ गरिने गर्भपतनलाई चाहिँ हामीले सुरक्षित गर्भपतन भन्दछौँ।
अहिले चाहिँ सुरक्षित गर्भपतनको अवस्था के कस्तो छ र युवाहरूलाई यसको बारेमा कतिको जानकारी छ?
अहिलेको अवस्था हेर्ने हो भने यो कोरोना काल र अहिले कोरोनाको अवस्थामा र कोरोनाभन्दा अगाडि पनि अब युवाहरूको चाहिँ पहुँचको कुरामा चाहिँ एकदम न्यून थियो होइन। हामीले अवेरनेस लेभल चाहिँ उनीहरूको बढाएकै थियौँ, धेरै कुराहरू सूचनाहरू दिने, उनीहरूलाई परामर्श गर्ने, तर सेवा लिने कुरामा चाहिँ उनीहरू सेवा लिन जानेमा चाहिँ उनीहरूले अब त्यहाँ चाहिँ गएर चाहिँ उनीहरूको सूचनाहरू गोप्य नहुने हो कि वा उनीहरूले चाहिँ त्यहाँबाट राम्रो सुविधाहरू नपाउने हो कि भन्ने उनीहरूको चाहिँ बुझाइले गर्दाखेरि चाहिँ उनीहरूको पहुँच चाहिँ त्यहाँसम्म पुगिरहेको अवस्था छैन। अब यो कोरोनाको बेलामा चाहिँ बाहिर निस्किने अवस्था थिएन होइन। सो त्यस्तो बेलामा चाहिँ अब अवस्था एकदम नाजुक नै भन्नुपर्छ कोरोनाको बेला त। यो ओभरअल हेर्ने हो भने अब यसको बारेमा चाहिँ अझ धेरै चाहिँ शिक्षा, सूचना, परामर्श र सेवाको कुराहरू चाहिँ धेरै मात्रामा गर्नुपर्छ जस्तो लाग्यो।
र यो सुरक्षित गर्भपतनको सेवा चाहिँ कहाँ लिन पाइन्छ र कतिको गोपनीयता छ?
सुरक्षित गर्भपतनको चाहिँ अब यो सेवाहरू चाहिँ नेपाल सरकारले चाहिँ इटहरीमा चाहिँ हामीले इटहरी अस्पताल अनि एपानको अफिस होइन, परिवार नियोजन सङ्घको चाहिँ अफिस भयो होइन। त्यसै गरी मेरी स्टोप र एउटा चाहिँ प्राइभेट सेक्टर छ यो पशुपति मोडल हस्पिटल। यो चारवटा ठाउँमा चाहिँ इटहरीमा चाहिँ हामीले चाहिँ यो सुरक्षित गर्भपतनको सेवा चाहिँ लिन सक्छौँ।
यो सुरक्षित गर्भपतन सम्बन्धी चाहिँ नेपालमा कानुन के कस्ता बनेका छन् होइन, के कस्ता कानुनहरू छन्, यसको बारेमा हामीलाई स्पष्ट पारिदिनुहोस् न।
सुरक्षित गर्भपतनकै एउटा नीति भन्ने भन्दा पनि यसमा चाहिँ अब सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 भित्र चाहिँ सुरक्षित गर्भपतन भनेर चाहिँ एउटा छुट्टै परिच्छेद नै बनाएर चाहिँ यसको परिभाषित गरिएको छ होइन। र सुरक्षित गर्भपतन अब यसमा चाहिँ अब सेवाको पाटोमा चाहिँ यसको अधिकारको विषयमा चाहिँ यो गर्भवती महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भलाई चाहिँ हामीले चाहिँ गर्भपतन गर्न सकिने भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी चाहिँ गर्भवती महिलाको चाहिँ ज्यानमा खतरा पुग्न सक्छ वा निजको शरीरमा चाहिँ वा मानसिक रूपमा चाहिँ स्वास्थ्य अवस्था खराब हुन सक्छ, विकलाङ्ग बच्चा जन्मन सक्छ भन्ने चाहिँ इजाजत प्राप्त चिकित्सकको चाहिँ रायहरू आयो भने चाहिँ र त्यसमा पनि महिलाको मन्जुरीमा चाहिँ 28 हप्ताको गर्भलाई चाहिँ हामीले गर्भपतन गर्न सकिने रहेछौँ। र अर्को चाहिँ जबरजस्ती करनी, हारनाता करनी जस्ता अवस्थामा पनि महिलाको मन्जुरीमा चाहिँ गर्भपतन गर्न चाहिँ पाइने रहेछ, त्यो पनि 28 हप्तासम्मको गर्भलाई। र अर्को चाहिँ यो रोग प्रतिरोधात्मक क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV वा त्यस्तै प्रकृतिका चाहिँ अन्य रोगहरू चाहिँ लाग्यो भने चाहिँ महिलाको मन्जुरीमा चाहिँ यो 28 हप्तासम्मको गर्भलाई चाहिँ हामीले गर्भपतन गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। र अर्को चाहिँ यो भ्रूणमा चाहिँ कमी कमजोरी भएको कारणले गर्भमै नष्ट हुने वा जन्मिने पनि बच्चा चाहिँ अब पूर्ण रूपमा चाहिँ अब जन्मिने पनि बाँच्न नै नसक्ने गरी चाहिँ अब यो बच्चा जन्मिन्छ भने अवस्थाहरू त्यस्तो खाले आयो भने चाहिँ त्यस्तो बेलामा पनि यो सुरक्षित गर्भपतन गर्न पाउने भनेर चाहिँ यो नीतिमै चाहिँ अधिकार दिएको छ।
यो विकास केन्द्र संस्थाले चाहिँ सुरक्षित गर्भपतनको लागि चाहिँ के कस्ता कामहरू गरिरहेका छन्, यो पनि हामीलाई स्पष्ट बताइदिनुहोस् न।
युवा विकास केन्द्र चाहिँ अब यो युथ बेस्ड अर्गनाइजेसन हो होइन। र यसमा चाहिँ अब हामीले बढी धेरै मात्रा धेरै कम्युनिटी बेसको प्रोग्रामहरू र धेरै चाहिँ अवेरनेस लेभल उनीहरूको बढाउने र नीतिगत पैरवी गर्ने काम चाहिँ गरिरहेको हुन्छ होइन। र सुरक्षित गर्भपतन र यो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विषय हो। अझ चाहिँ यो सुरक्षित गर्भपतनको विषयमा चाहिँ युवाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ यो गर्भपतन भनेको के हो, गर्भपतन कसरी गर्न सकिन्छ, सुरक्षित गर्भपतन के हो र यसलाई चाहिँ कसरी यो सेवाहरू कहाँबाट कसरी लिन सकिन्छ, र यो चाहिँ प्रजनन स्वास्थ्य भन्ने के हो, यौन शिक्षा कसरी हामीलाई आवश्यक छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यो सचेतना कार्यक्रमहरू चाहिँ गरिरहेको हुन्छौँ होइन। सो हामी धेरै युवाहरूलाई चाहिँ त्यसलाई सचेत गराउने, युवाहरूको पहुँच बनाउनको लागि चाहिँ हामीले काम गरिरहेको हुन्छौँ। र सरकारवाला निकायहरूसँग पनि हामीले चाहिँ यो सुरक्षित गर्भपतन, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ विषयहरूमा चाहिँ उहाँहरूसँग चाहिँ इन्टरेक्सन गर्ने, युवाहरूलाई बोलाउने, वकालत गर्ने र यो चाहिँ अब यो सम्पूर्ण जुन सेवा अवसर सेवा दिने संस्थाहरू छन्, यो सेवा प्रदायक संस्थाहरूले पनि कस्तो खाले अवस्थामा चाहिँ सेवा अवसर गरिरहेको छन् र त्यसको ओभरअल डाटाहरू कस्तो खाले छ भन्ने विषयलाई लिएर चाहिँ बढी चाहिँ हामी उहाँसँग इन्टरेक्सन गर्छौँ। त्यसै गरी चाहिँ यो पत्रकारहरूबाट पनि हामीले चाहिँ बढी सूचनाहरू चाहिँ प्रवाह गर्न सकिने भएकोले यो पत्रकारहरूलाई चाहिँ उनीहरूलाई पत्र पत्रिकामा चाहिँ कस्तो खाले चित्रहरू राख्ने अनि सुरक्षित गर्भपतनलाई कस्तो खाले शब्दहरूलाई बढी चयन गर्ने भन्ने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ हामीले जानकारी गराउने, उनीहरूको नलेजलाई पनि अलिकति राम्रो बनाउनका लागि पनि हामीले त्यस्तो खाले काम गरिरहेको हुन्छ। र अर्को चाहिँ हामी युवा विकास केन्द्रले चाहिँ यो प्रदेशका मानिनेहरूलाई चाहिँ यो सुरक्षित गर्भपतन भन्ने के हो र यसमा चाहिँ यो यौन तथा प्रजनन स्वास्थ्यको विषयलाई चाहिँ युवाहरूलाई कसरी पहुँचमा ल्याउन सकिन्छ भन्ने विषयमा उहाँहरूसँग इन्टरेक्सन गर्छौँ र धेरै कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले जानकारी गराउने र उनीहरूलाई युवा नीतिमा चाहिँ यो कुरा लेख्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी गराउँदै आइरहेका छौँ।
भर्खरै सुन्नुभयो युवा विकास केन्द्रका वर्तमान अध्यक्ष सञ्जय चौधरीसँग साथी भावना बस्नेतले सुरक्षित गर्भपतन सम्बन्धी विषयमा गरिएको कुराकानी। कार्यक्रममा अब सुनौ जनचेतनामूलक सन्देश। जनचेतनामूलक सन्देश तयार पार्नु भएको छ साथी सिसम खड्का र प्रियङ्का भट्टले।
सिसम, म त एउटा समस्यामा पो परे, तिमीलाई सुनौ कि भनेको।
भन न भन, के हो कुरा? सायद म केही सहयोग पो गर्न सक्छु कि।
खै कसरी भन्ने?
अप्ठ्यारो नमानी भन, कुरा के हो?
मलाई मेन्स नभएको करिब 2 महिना भइसक्यो। त्यसैले हिजो स्वास्थ्य चौकी गएर जाँच गराउँदा गर्भवती भएछु।
अनि यसमा दुखी हुनुपर्ने कुरा के छ त प्रियङ्का? सायद तिम्रो श्रीमान पनि खुसी नै हुनुहुन्छ होला।
होइन, आफ्नो सन्तान हुन लाग्दा को पो खुसी हुँदैन र?
अनि समस्या के हो भन न त।
म गर्भवती भएको खबर मेरो श्रीमानले थाहा पाउनु भयो भने मलाई गर्भपतन गराउन अनुमति नै दिनुहुन्न।
गर्भपतन?
हो, गर्भपतन। मैले अहिले सन्तान जन्माए भने मेरो शैक्षिक जीवन यहीँ सकिन्छ। त्यसैले म त तिमीसँग कसरी, कहाँ गर्भपतन गराउने, कति महिनासम्म गराउँदा ठिक होला भनेर सल्लाह लिन खोजेकी। तिम्रो आमा त स्वास्थ्य स्वयंसेविका होइन र?
त्यसो भए तिमी ध्यान दिएर सुन। गर्भपतन गर्भवती भएको 12 हप्ताभित्र गरिसक्नुपर्छ। गर्भपतन गराउँदा जान्ने र प्रमाणित स्वास्थ्य केन्द्रमा मात्र गराउनुपर्छ। जथाभावी गर्भपतन गराउँदा कैयौँ महिला किशोरीहरूको पाठेघरमा समस्या देखिएको र कसैको त मृत्युसम्म हुन्छ रे। अझ थप सल्लाहको लागि स्वास्थ्य स्वयंसेविका र चिकित्सकको सल्लाह लिन सक्छौ।
ओहो, तिमीलाई धेरै धेरै धन्यवाद सिसम। म त भोलि नै स्वास्थ्य चौकी गएर सम्पूर्ण कुराहरू बुझ्छु। जाउँ अब घर।
जनचेतनामूलक सन्देशसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह तथा सुझावका लागि इटहरी एफएमको सम्पर्क नम्बर रहेको छ 025 584 556। आजको कार्यक्रममा विभिन्न सामग्री उत्पादन गर्न सहयोग गर्नुहुने साथीहरू भावना बस्नेत, सबिना सापकोटा, सन्दीप शाह, सञ्चिता निरौला, सिसम खड्का र प्रियङ्का भट्टलाई धन्यवाद। कार्यक्रम उत्पादन टोलीसँगै म एलिजा दाहाल बिदा चाहन्छु। नमस्ते।